जीवन बिमा जरुरी छ। आफू हुँदा आफ्ना लागि, आफूपछि आफ्नो आश्रित परिवारको सुन्दर भविष्यका लागि जीवन बिमा जरुरी छ। के तपाईँले जीवन बिमा गर्नुभयो? गर्नुभएको छैन भने आजै नजिकै रहेको शाखामा गएर विस्तृत रूपमा बिमा सम्बन्धी जानकारी लिएर बिमा गर्नुहोस्। पछि पछुताएर केही हुनेवाला छैन। बिमा तपाईँसँग समय हुँदै, तपाईँलाई रोगले आक्रमण नगर्दै र तपाईँको आर्थिक अवस्था मजबुत हुँदा नै गर्ने चिज हो। पछि अचानक नसोचेको घटना घट्यो, तपाईँ बिमारी हुनुभयो, हस्पिटलमा भर्ना हुनुपर्यो, आर्थिक अवस्था खस्किएको छ, रोगले च्यापिरहेको छ, दिन प्रतिदिन बुढौली लागिरहेको छ, उमेरले नेटो काटिरहेको छ, त्यो अवस्थामा बिमा गर्न पाइँदैन। त्यसैले समयमै सचेत रहनुहोस्, सजग रहनुहोस्, आफू र आफ्नो परिवार बिमा गरेर ढुक्क हुनुहोस्। अब पनि नसोचे कहिले सोच्ने? बिमा समयमै गर्नुपर्छ। जति सानो उमेरमा बिमा गरिन्छ त्यति थोरै प्रिमियममा धेरै रिस्क कभर हुन्छ। जति उमेर बढ्दै जान्छ, रोगले आक्रमण गर्न लागेपछि मानिसले चाहेर पनि बिमा खरिद गर्न सक्दैन। जब मानिस बिमामा आबद्ध हुन्छ, बचततर्फ पनि धेरै प्रेरित हुन्छ। बिमाले मानिसलाई धेरै कुराहरूसँग जोडिरहेको हुन्छ, सुन्दर भविष्य, उज्जवल भविष्यका लागि। त्यसैले समयमै सचेत रहनुहोस्, बिमा गर्नुहोस्। तपाईँ जब बिमामा जोडिनुहुन्छ, तपाईँले फजुल खर्चहरूलाई कटौती गर्नुहुन्छ, फजुल खर्चहरूलाई काट्दै बचततिर अभिप्रेरित हुनुहुन्छ। विलासिताका वस्तुतिर मान्छेको ध्यान जाँदैन। त्यस्तो गर्दा बचत पनि वृद्धि हुन्छ, सुरक्षा पनि हुन्छ। हामीले ब्याङ्कमा जम्मा गरेको पैसा त्यसबाट प्रतिफलस्वरूप हामीले ब्याज पाउँछौँ भने बिमामा जम्मा गरेको पैसा त्यसले सुरक्षा पनि दिन्छ हामीलाई। प्रतिफलसँगै सुरक्षाका लागि बिमा जरुरी छ। म मात्रै होइन, तपाईँ मात्रै होइन, हरेक परिवारले बिमा गर्न जरुरी छ। सुन्दर भविष्यको परिकल्पना, आफ्नो बच्चाहरूको पढाइ, सुन्दर भविष्य सोच्दै हुनुहुन्छ, अगाडि बढाउन चाहनुहुन्छ भने आजै बिमामा आबद्ध हुनुहोस्।